दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हरेक हप्ता जस्तै आज पनि हामीले पृथक विषयमा संवाद गर्ने नै छौँ। आजको बालबालिका भोलिको मुलुकको कर्णधार, जसले मुलुकको नेतृत्व लिन सक्छ, हरेक क्षेत्रमा आफ्नो नेतृत्वलाई अगाडि बढाउन सक्छ, त्यस्ता बाल बालिकाहरू हाम्रो साथ उपस्थित हुनुहुन्छ। किड्स क्यापिटल नेपाल 2025 को सेभेन्थ सेसनबाट आयोजक Sparsh Media and Entertainment, Agent Nepal International, Bright Event Management को तर्फबाट चुनिनुभएका चारजना भाइ बहिनीहरू हाम्रो साथमा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरूलाई हामी स्वागत गर्दछौँ। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
ओभरअल विनरतर्फकी अनिता लिम्बूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी फिमेलतर्फको मोस्ट पपुलर लक्षणा थापालाई स्वागत गर्न चाहन्छु। त्यसै गरी मेलतर्फ प्रशान्त कार्कीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी विनर जुनियरतर्फ सानवी श्रेष्ठलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला ओभरअल विनर अनिल लिम्बूलाई, तपाईँलाई कस्तो लागिरहेको छ आज?
आज त खुसी लागेको छ।
खुसी लागेको छ?
हजुर।
किन?
म जित्न पाएँ अनि मेरो मम्मीले यस्तो गर्नु भएको छ होइन, अनि यो मेरो सेकेन्ड टाइम हो एक्सपिरियन्स या अहिले गरिरहेको, अनि म अरू कम्पिटिसनमा जाँदा पनि अलिक सजिलो हुन्छ नि त, त्यसैले।
तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
म अहिले पाँचमा पढ्छु।
पाँचमा पढ्नुहुन्छ। अब फिमेलतर्फको लक्षणा थापाजीलाई आज कस्तो अनुभूति भइरहेछ?
मलाई आज एकदमै खुसी भइरहेछ, किनभने मैले यो कम्पिटिसनले गर्दा मैले धेरै मोटिभेसन पनि पाएँ। अनि म सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो स्कुलका फ्यामिली मेम्बर्स, मेरो महाविद्यालय स्कुललाई पनि thank you भन्न चाहन्छु, किनभने उहाँहरू सबैले मेरो यो throughout this whole journey उहाँहरूले सबैले मलाई सपोर्ट गर्नुभएको छ।
त्यसै गरी विनर जुनियरतर्फ सानवी श्रेष्ठजीलाई यहाँलाई कस्तो लागिरहेको छ?
मलाई नि खुसी लागेकी छ, किनकि मेरो बाबाले मलाई किड्स क्यापिटल नेपालमा हाल्नु भएको छ।
मेलतर्फका प्रशान्त कार्कीजी, यहाँलाई कस्तो लागिरहेको छ आज?
मलाई एकदम खुसी लागिरह।
किन?
किनभने मेरो मम्मी बाबाले मलाई यति मोटिभेसन दिनुभयो, म नि यति राम्रो गर्न थालेँ मलाई थाहा थिएन। यो मेरो फर्स्ट एक्सपिरियन्स थियो। अनि thank you for my school Reliance Public, अनि मेरो स्कुलको साथीहरू दिदी दाई यिनीहरूलाई पनि thank you.
Anil Limbuji, यहाँले यो कम्पिटिसन गर्दै गर्दा जित्छु जस्तो लागेको थियो?
अब धेरै ओभर स्मार्ट भयो भने नजित्न पनि सक्छ नि त होइन, त्यसैले मैले जति राम्रो गरेँ जति सकेँ, अब जित्यो भने जितिहाल्यो, अब राम्रो भयो, अनि जितेन भने चाहिँ मलाई अलिक दुःखै लाग्छ नि त, मैले यत्रो मिहिनेत गरेँ त्यही पनि सकिनँ, अब म अर्को पालि झनै राम्रो गर्छु भनेर हजुर।
सोचेको थियो। अनि यहाँले कति मेहनत गर्नुभयो?
मैले त फाइनल ग्रान्डको बिहान पनि मैले प्र्याक्टिस गरेँ, अनि त्यसपछि अरू दिन नहुँदा पनि मैले प्र्याक्टिस गरिरहेको थिएँ। अनि मलाई थाहा थिएन कि किड्स क्यापिटल भनेको पनि के हो भनेर। छुट्टीहरूमा त धेरै मोबाइल पनि हेर्नु भएन नि त होइन, अनि मेरो मम्मीले चाहिँ मलाई लानुभयो, अनि मैले प्र्याक्टिस गरेँ, अनि ट्रेनिङ क्लास पनि भयो, सजिलो भयो। अनि
किड्स क्यापिटल भनेको चाहिँ के रहेछ?
किड्स क्यापिटल भनेको यस्तै एक्सपिरियन्सहरू, मेरो यो सेकेन्ड टाइम हो, अनि यस्तै एक्सपिरियन्सहरू पनि गरेको थिएँ।
तिमीलाई कुन संस्थाले कुन ठाउँमा तिमी फर्स्टमा काम गर्न गयौ?
फर्स्टमा मैले लिटल मिस अनि लिटल मिस्टर युनिभर्समा गएको थिएँ, अनि मैले बेस्ट पर्सनालिटीमा पाएको थिएँ, अनि त्यसमा पनि म खुसी नै थिएँ।
अनि लक्षणा थापाजी, यहाँलाई कम्पिटिसन गर्न जाँदै गर्दा कस्तो अनुभूति भएको थियो?
हजुर। फर्स्ट डेमा मैले त सोचेँ कि म सिङ्गिङमा गएको थिएँ भनेर, किनभने I am really passionate about singing, अनि म सिङ्गिङ क्लासेसमा आएँ भनेर सोचेको थिएँ। तर यहाँ चाहिँ प्याजेन्टहरू पनि रहेछ, डान्सिङ रहेछ, थरी थरीको मेनी अपर्च्युनिटिज पाएँ, धेरै कुरा पनि सिक्न पनि पाएँ। तर फर्स्टमा आउँदा चाहिँ कन्फ्युज थिएँ, तर पछि पछि सिक्दै गएँ भने चाहिँ यो होल जर्नी पनि रमाइलो हुँदो रहेछ।
कम्पिटिसन गर्दै गर्दा आफूसँग सँगसँगै कम्पिटिसन गर्ने साथीहरू उहाँहरूले जित्नुहुन्छ जस्तो लागेको कोही थियो आफू सँगसँगै?
हुन त I was confidence about myself, किनभने मलाई लागिरहेको थियो मेरो सबै फ्यामिली मेम्बर्स, मेरो प्यारेन्ट्सहरूले, मेरो सबै साथीहरू, टिचर्सहरूले सबैले मलाई एकदमै धेरै सपोर्ट दिनु पनि भइरहेको थियो। त्यही भएर I was confident that I would be the winner. तर यो कम्पिटिसन विनरको बारेमा मात्र थिएन, यो कम्पिटिसन आफ्नो यो सबै फ्रेन्ड्सहरूसित मेलमिलाप भएको छ अनि नयाँ चिजहरू पनि सिक्न पाएछौँ। त्यसैले I was confident that I would win and I won.
Good. अनि यहाँको घरमा इन्सपायर गर्ने को हुनुहुन्थ्यो?
मेरो घरमा इन्सपायर गर्ने मेरो बुवा होइसिन्छ, उहाँ गणेश बुवा हो र उहाँले नै हामीलाई किड्स क्यापिटल नेपाल इन्ट्रोड्युस गर्नुभएको थियो। तर मेरो प्यारेन्ट्स, महाविद्यालय, मेरो स्कुलले, मेरो प्यारेन्ट्सले अनि मेरो टिचर्स, मेरो फ्रेन्ड्स अनि यिनीहरूले पनि मलाई धेरै सपोर्ट दिनुभयो, इन्सपायर गर्नुभयो। र अब म मेरो पालिमा चाहिँ म अरू त्यहाँ बसिरहनु भएको दर्शकहरूलाई चाहिँ यो इन्सपायर गर्न चाहन्छु कि उनीहरूले पनि गर्न सक्छन्, अल्छी गर्नु भएन, उनीहरूले पनि यो मौका पाएकोमा उनीहरूले पनि ट्राई गर्नुपर्छ भनेर।
प्रशान्त कार्कीजी, यहाँले कम्पिटिसनमा भाग लिन जाँदै गर्दा कसले प्रेरणा दिनुभयो?
मलाई सबभन्दा धेरै प्रेरणा दिने मम्मी, बुवा, मेरो स्कुलको साथी, दिदी, दाईहरूले मलाई प्रेरणा दिनुभएको थियो।
कम्पिटिसनमा गएर म जित्न सक्छु भन्ने लाग्थ्यो कि खै के गर्छु के गर्छु जस्तो लाग्थ्यो?
अब दाई दिदीहरूले त जित्नुपर्छ, जित्छौ जित्छौ भन्नुभएको थियो, अनि मलाई पनि लागिरहेको थियो। अब सबले मलाई प्रेरणा दिइराख्नु भएको थियो, अनि म पनि जित्छु जस्तै लागिरहेको थियो, अनि म अहिले जितेँ नि।
कति क्लासमा पढ्नुहुन्छ हजुर?
म अहिले 6मा।
6मा पढ्नुहुन्छ। पढ्नमा कतिको ट्यालेन्ट हुनुहुन्छ?
त्यो त अब नभन्नु, थाहा छैन।
नभनौँ होइन, ठिक छ। अब यस्ता कम्पिटिसनहरूमा अझै अगाडि बढ्दै जाने विचार छ कि अब यसलाई नै यसैमा इन्डिङ गर्ने विचार छ?
अझै बढ्दै जान मन छ,
मन छ। के फ्युचरमा गएर मोडलिङ गर्ने या सिनेमाको हिरो खेल्ने त्यस्तो चाहना छ कि के छ?
एक्टर बन्न मन छ।
एक्टर बन्न मन छ। त्यसको लागि प्रेरणा चाहिँ को हो त यहाँको स्पेसल प्रेरणा दिने?
स्पेसल प्रेरणा दिने मम्मी, बाबा, दाई, स्कुलको दाई अनि मेरो साथी।
ओके। सानवी श्रेष्ठजी, यहाँले कम्पिटिसनमा सुरुमा जाँदा आफ्नो घरबाट निस्किने बेलामा के सोचेर कम्पिटिसनमा जानुभएको थियो?
मैले के सोचेको भन्दाखेरि मैले अलिअलि थाहा थिएन के हो भनेर, कस्तो हुन्छ भनेर, कस्तो खालको एक्टिभिटिज हुन्छ भनेर अनि थाहा थिएन। अरू मेरो फर्स्ट डेमा कस्तो हुन्थ्यो, कसरी डान्स, कसरी एक्टिभिटिज गरेको थियो, अरूहरूले कस्तो के गरेको थियो, मलाई त थाहा नै थिएन।
अनिलजी, यहाँले यहाँको शिरमा ताज पहिरिँदै गर्दा कस्तो खालको फिलिङ्स आयो यहाँलाई?
मलाई त एकदमै खुसी लाग्यो। अनि त्यसपछि मैले जित्दा पनि मलाई पार्टी गऱ्यौँ हामीले होइन। त्यस्तै मेरो दाइ पनि आउनुभएको थियो, मेरो दिदी पनि आउनुभएको थियो, मलाई सपोर्ट गर्नुभएको थियो। अनि मेरो एउटा साथीले पनि पार्टी गर्नुपर्छ है भनेको थियो। अनि मैले त हुन्छ भने, तर ऊ त आएन। तर पनि म खुसी थिएँ।
यहाँले आफैले पार्टी अर्गनाइज गर्नुभएको थियो कि प्यारेन्ट्सले?
प्यारेन्ट्सहरूले नै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो, अनि खुसी लाग्यो। अनि त्यस्तै गर्ने जस्तो।
अनि पार्टी अर्गनाइज गर्दाखेरि आफ्नो टिचर्सहरू बोलाउनु भयो कि बोलाउनु भएन?
मैले त त्यही स्कुलमै गएर चक्लेटहरू बाँडेँ टिचरहरूलाई। अनि टिचरहरूले पनि बर्थडे हो भन्नुभयो। अनि मैले त होइन, म त जितेको भन्नुभयो। अनि मलाई पनि त्यस्तै हगहरू दिनु।
यहाँलाई सिकाउने गुरु को हुनुहुन्थ्यो, सम्झना छ? कम्पिटिसनमा जाँदा
हामीहरूलाई दिगपाल सरले अनि मलाई अरूहरूको चाहिँ नाम थाहा भएन, दिगपाल सरको मात्र नाम थाहा भयो। अनि एउटा सरले डान्स सिकाउने, ड्रामा सिकाउने अनि वाकहरू सिकाउने म्याम पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले राम्रै सिकाउनुहुन्थ्यो।
ड्रामा कस्तो टाइपको ड्रामा यहाँले सिक्नुभयो?
एनिमल्सहरूलाई रेस्पेक्ट गर्नुपर्छ अनि माया गर्नुपर्छ भनेर ड्रामाहरूमा सिकाउनु भयो हामीलाई।
अनि त्यो ड्रामा गरेको कुरालाई आफूले प्र्याक्टिकल्ली पनि प्रयोग गरिराख्नु भएको छ?
हजुर, मेरो मम्मीले एकचोटि गर न त म पनि हेर्छु, मैले कहिले देखेकै छुइनँ भन्नुभयो। अनि मैले हुन्छ न त गरेँ, अनि त्यस्तै भयो, प्र्याक्टिस गरेँ गरेँ।
लक्षणा थापाजी, यहाँको शिरमा ताज पहिरिँदै गर्दा यहाँले सबैभन्दा पहिला कसलाई सम्झिनुभयो?
हजुर। हजुर। मैले मेरो एउटा टिचर होइसिन्थ्यो, चाहिँ नमिता म्याम भन्ने हुनुहुन्थ्यो, उहाँको पहिल्यै सम्झना आयो, किनभने उहाँ अरू टिचर्सहरूको पनि आयो, होल स्कुलको आयो, प्यारेन्ट्सको आयो, अनि यो पुरै मेरो फ्यामिलीको, स्कुल मेम्बर्सदेखि सबैजनाको सम्झना आयो, किनभने उहाँहरूले नै मलाई इन्सपायर गरेर, मोटिभेट गरेर यो लेभलसम्म पुऱ्याउनु भएको छ। तर मेरो नमिता म्याम भन्ने टिचर होइसिन्छ, अनि उहाँले मलाई क्वेसन एन्सर राउन्डको लागि प्रिपेयर गर्न हेल्प गरिसकेको थियो। त्यतिखेर नै ठ्याक्कै मलाई उहाँले नै प्र्याक्टिस एउटा गराउनु भएको एउटा क्वेसन ठ्याक्कै आयो कि, त्यस कारण मैले राम्ररी एन्सर दिन सकेँ, अनि त्यसको पनि मैले पोइन्ट्स पाएँ नि त, त्यही भएर उहाँलाई चाहिँ पहिला सम्झेको।
आफूले कम्पिटिसन गर्दै गर्दा स्टेजमा जब तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा तल आफ्नो प्यारेन्ट्सहरूलाई देख्नुभयो कि देख्नु भएन?
हजुर, देखेँ। अनि झनै मैले उहाँलाई देखेपछि अब त जित्नै पर्छ भनेर कन्फिडेन्स लेभल अप गरेर आफ्नो बेस्ट दिएर जित्छु भनेर उहाँहरूको फेसेस देखेर चाहिँ मैले जित्न पाएको।
अनि यहाँले त्यो प्यारेन्ट्सलाई देख्दै गर्दा सबै कुरा आएको पनि बिर्सियो कि एकदम झन् धेरै आयो कि कस्तो भयो?
बिर्सिन त बिर्सेन, प्र्याक्टिस एकदमै धेरै गरेको थिएँ र सपोर्ट पनि पाइरहेको थिएँ, त्यही भएर बिर्सिन त बिर्सेन, तर झनै मोटिभेसन आयो अनि झनै अलिकति लेटअप भयो, अलिकति अझै राम्रो गर्छु भनेर झनै आएको थियो।
अनि यहाँलाई चाहिँ जो कम्पिटिसन गर्दै गर्दा अगाडि पनि साथी पछाडि पनि साथी होइन, अनि ती साथीहरूको बिचमा म चाहिँ सेलेक्टेड छु है भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो, तर मोस्टली आनी हुन्छ कि जस्तो लागिरहेको थियो, किनभने उसले अरू कम्पिटिसन्सहरूमा पनि पार्ट लिएको थियो and she was also good at modeling, but I was also confident in myself that I would win. So.
Prashant Karkiji, यहाँले जब कम्पिटिसन गर्न स्टेजमा जानुभयो त्यहाँ जाँदै गर्दा जजेसहरूलाई धेरै ध्यान दिनुभयो कि प्यारेन्ट्सहरूलाई ध्यान दिनुभयो कि आफ्नो कामलाई ध्यान दिनुभयो?
मैले जजलाई आफ्नो कामलाई ध्यान दिएँ।
प्यारेन्ट्सहरूलाई धेरै हेरिएन, हेरेको भए के हुन्थ्यो होला?
हारिन्थ्यो जस्तो लाग्थ्यो मलाई।
हारिन्थ्यो जस्तो लाग्थ्यो। त्यसकारण म आफ्नो काममा डेडिकेटेड भएर लागेँ, त्यसकारण जितेँ होइन? त्यो नै हो नि त प्राउड गर्ने कुरा होइन? गुड। सानवी श्रेष्ठजी, यहाँले कम्पिटिसन गर्दाखेरि कस्तो फिल गर्नुभएको थियो?
कम्पिटिसन गर्दादेखि म स्टेजमा गएपछि म अलिअलि नर्भस थियो, किनकि म थाहा थिएन म जितेको थियो कि म हारेको थियो कि मलाई थाहा नै थिएन। तर मैले त्यहाँ स्टेजमा जाँदादेखि म अलिअलि कन्फिडेन्स बिल्डअप गर्दै थियो, अनि लास्टमा म जितेको थियो, तर त्यही पनि म अलिअलि नर्भस थियो।
आनन्दजी, यहाँले ट्रेनिङको टाइममा डान्स लिनुभयो, सिङ्गिङ लिनुभयो, ड्रामा लिनुभयो होइन, थप धेरै चिजहरू लिनुभयो, सिक्नुभयो। सिङ्गिङ चाहिँ यहाँलाई कतिको आउँछ?
मलाई त खासै आउँदैन, तर लक्षणालाई चाहिँ उसले बेस्ट सिङ्गिङमा पाउँदा पनि म खुसी नै थिएँ, किनभने उसले राम्रो सिङ्गिङ गर्थ्यो नि त होइन, उसको स्वर पनि राम्रो छ। तर मैले पनि ट्राई गर्दा पनि मेरो पनि अलिकति अलिक काहीँ काहीँ नमिलेको जस्तो।
यहाँको चाहिँ स्पेसल चिज के छ त? सिङ्गिङ छ कि डान्सिङ छ कि प्रेजेन्ट छ कि अरू के छ?
मेरो त डान्सिङ अनि मेरो धेरै इन्ट्रेस्ट भनेको चाहिँ मेकअप हो। अहिलेदेखि मलाई अलिअलि पनि मेकअपहरू पनि आउँछ, म मेकअपहरू ट्युटोरियलहरू हेर्दै बस्छु कहिलेकाहीँ। अनि म सानैदेखि मेकअप लभर हो नि त होइन, मेरो मम्मीलाई पनि देखिरहेको छु मेकअप लाउने गरी, अनि मैले पनि ट्राई गर्न मन लाग्यो नि त होइन। अनि जिद्द गर्नु परेन, म 5 वर्षकै थिएँ त्यति बेला, अनि मलाई पनि अलिकति ट्राई गर्न मन थियो, तर म अलिक सानै थिएँ नि त होइन। अनि मैले सोचेँ कि as I will get older म चाहिँ अलिकति अझै ट्राई गर्छु, अनि अब म ठुलो भएपछि चाहिँ मलाई मेकअप आर्टिस्ट बन्न मन छ।
यहाँको हबी चाहिँ के छ?
मलाई चाहिँ अहिले चाहिँ डान्स गर्न मन छ यति बेला चाहिँ अहिले। अनि अरू कम्पिटिसनमा पनि अब मेरो मम्मीले यो डान्स कम्पिटिसनमा जाउँ न भन्नु हुँदैछ अहिले चाहिँ, अनि मैले हुन्छ भने अनि म अब गर्छु डान्स कम्पिटिसन।
यो कम्पिटिसन गर्दै गर्दा यहाँले स्टडीलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
मेरो त धेरै कुरा थियो नि गर्न त। फर्स्टमा किड्स क्यापिटल, अनि त्यसपछि मेरो डान्स, अनि ह्यान्डराइटिङ, अनि त्यसपछि म सुत्न जान्थेँ, अनि फेरि बिहान उठेपछि स्कुल, फेरि किड्स क्यापिटल, त्यस्तै गर्दा गर्दै मैले टाइम मिलाएर राति गरिरहेको छु होमवर्क पनि।
भनेपछि स्टडीलाई पनि सँगसँगै लगिराख्नु भएको छ।
हजुर।
अनि क्लासमा टप 10, टप 5, टप 20 कतिमा परिन्छ?
त्यस्तो त हुँदैन हामीहरूको, तर हामीहरूको चाहिँ ऊ राम्रो गर्छ, ऊ यस्तो नराम्रो गर्छ, उसको यो राम्रो छ भन्नुहुन्छ।
लक्षणा थापाजी, यहाँको हबी के छ?
हजुर। मेरो hobby, my hobbies are actually writing, as I love to write stories, poems. अनि मलाई लाग्छ कि स्टोरी अनि पोएमहरू लेख्यो भने आफ्नो मनको भावना पनि एक्सप्रेस गर्न सक्छौँ हामीले, अनि हाम्रो माइन्डलाई पनि सार्प अनि क्रिएटिभ पनि बनाउँछ। As well as my hobby is also dancing and singing.
Okay, अनि पोइम चाहिँ कस्तो खालको लेख्नुहुन्छ यहाँले?
Poem,
दुई सेन्टेन्स आउँछ?
दुई सेन्टेन्स।
कुनै लेखेको दुई सेन्टेन्स आउँछ?
आफैले लेखेको त मलाई धेरै याद हुँदैन, किनभने मैले पेपरमा त्यतिखेरै त्यति राइट एक्ज्याक्ट मोमेन्टमै मैले लेखेको हुन्छु। त्यही भएर धेरै त मैले पढ्दिनँ आफै लेखेको, त्यही भएर धेरै त याद छैन।
ओके, अनि यहाँलाई सिङ्गिङ पनि मनपर्छ है?
हजुर।
कस्तो खालको गाना मनपर्छ?
मलाई उहाँ एउटा आर्टिस्ट हुनुहुन्छ यावेश थापा भन्ने, अनि मलाई उहाँको चाहिँ म एकदमै बिग फ्यान हो। अनि उहाँले इङ्ग्लिस पनि गाउनुहुन्छ उहाँ, अनि नेपाली पनि गाउनुहुन्छ।
यहाँलाई नेपालीमा कुन चाहिँ गाना मनपर्छ त?
मलाई जाली रुमाल।
थोरै आउँछ भन्न प्लिज।
हजुर। फुलको थुङ्गाको सिली दिउँला है माया भेटिसी, तिमी छौ त यता राखौँला माया बटुली, माया आउँछौ नि फर्केर, यो ज्यानै जान्छ नि तिम्रो पो सम्झनीमा। Thank you.
Welcome. कति राम्रो स्वर रहेछ, स्वरको धनी हुनुहुँदो रहेछ तपाईँ।
Thank you. Thank
शब्दहरू पनि राम्रो थियो, राम्रो चुज गर्नुभएको रहेछ।
हजुर।
अनि यहाँले अध्ययन, स्टडी र यो कम्पिटिसनलाई कसरी टाइम म्यानेजमेन्ट गरिराख्नु भएको छ?
टाइम म्यानेजमेन्ट, म अहिले सिक्स स्ट्यान्डर्डमा हो, अनि सिक्स स्ट्यान्डर्डमा होमवर्क अनि पढाइ त धेरै हुन्छ, तर मैले कम्पिटिसन जित्नुपर्छ अनि आफू सक्सेसफुल भएर राम्ररी पढ्नुपर्छ भन्ने पनि मोटिभेसन आइरहेको थियो। त्यस कारण चाहिँ मैले पहिला जहिले पनि स्कुल जानु पर्थ्यो, अनि त्यहाँ गएर राम्ररी पढाइ गरेर हार्डवर्क गरेर गर्थेँ स्कुलमा, किनभने पछि आएर पढ्ने समय धेरै हुँदैन थियो। त्यही भएर स्कुलमा चाहिँ अटेन्टिभ भएर ध्यान दिएर पढ्थेँ। फेरि घर आएपछि त त्यहाँ ट्रेनिङको लागि जानै पर्थ्यो, त्यस कारण पहिला ट्रेनिङ जान्थेँ, धेरै चिजहरू सिकेर आएर त्यसलाई घर आएपछि प्र्याक्टिस गर्थेँ र त्यसपछि होमवर्क गरेर रिभिजन गरेर सुत्थेँ।
अनि 40 मिनटको या 1 घन्टाको क्लासमा टिचरले पढाइराख्नु भएको बेलामा आफ्नो ध्यान चाहिँ टिचरतिर जान्थ्यो कि साथीहरूतिर जान्थ्यो कि बुकमा जान्थ्यो कि कता जान्थ्यो?
हजुर। मलाई धेरै जसो टिचर्सहरूले मलाई राम्रो स्टुडेन्ट भन्छन्, त्यही भएर मैले अझै राम्रो ग्रेड्स पाऊँ भनेर मैले साथीहरूसित चाहिँ त्यस्तै टिफिन ब्रेकहरूमा चल्छु, तर धेरै जसो क्लासेस भइरहेको बेलामा एकदमै ध्यान दिएर अनि डिसिप्लिनमा बसेर राम्ररी पढ्छु।
अनि खेल्न चाहिँ के मनपर्छ यहाँलाई?
मलाई खेल्न त्यही चेसहरू मनपर्छ, ट्याग खेल्न मनपर्छ, हाइड एन्ड सिक त्यस्तो मन।
चेस खेल्दाखेरि कहिलेकाहीँ सानो पिउसोले किङलाई ढालिदिन्छ नि, कसरी हो?
होइन, चेस होइन, त्यो अर्कै गेम छ।
अर्कै खेल्ने हो,
मलाई चेस चाहिँ मलाई मामाले सिकाइरहनु भएको छ।
सिक्दैछ।
हजुर।
प्रशान्तजी, यहाँले कम्पिटिसनमा जब जानुभयो, जाँदाखेरि सबैभन्दा पहिला के सोच्नु भएको थियो?
मैले सोचेको थिएँ म अब हार्छु कि जित्छु भनेर, त्यस्तै त्यस्तै सोचिरहेको थिएँ म।
जितेँ भने के गर्छु, हारेँ भने के गर्छु भन्ने लाग्थ्यो
जितेँ भने म पार्टी गर्छु लागिरहेको थियो, हारेँ भने म रुन्छु जस्तो लागिरहेको थियो।
है? अनि रुनु पर्यो कि हाँस्नु पर्यो त?
अलि हाँस्नु पर्यो।
हाँस्नु पर्यो। अनि हाँस्दाखेरि कति साथीभाइहरूलाई सम्झिनुभयो?
मैले धेरै साथीभाइलाई सम्झेँ।
साथीहरू आफ्नो क्लासको मात्रै छन् कि जुनियर पनि छन् कि सिनियर पनि छन् कि के छ?
साथी त मेरो क्लासको छ, अनि दाईहरूमा मैले आरुन दाईलाई सम्झाएको थिएँ, पहिलानिको विनर हुनुहुन्थ्यो, मलाई भनिराख्नु भएको थियो। आरुन दाई र डिप्सन दाईलाई सोधेको थिएँ, सो राम्रो गर्नुपर्छ भन्नुहुँदै थियो। अनि साथीबाट चाहिँ मैले डेभिडलाई सोचेको थिएँ।
अनि यो कम्पिटिसन गराउने जसले सिकाउनु भयो नि, प्रशिक्षक हुनुहुन्थ्यो नि, टिचर्स हुनुहुन्थ्यो नि, उहाँ कसलाई सम्झिनुहुन्छ तपाईँ?
हजुर, मैले राजन सर र दिपाल सरलाई सम्झिन्छु।
उहाँहरूले राम्रो सिकाउनुहुन्थ्यो?
हजुर,
कहिलेकाहीँ सिक्दै गर्दा जानेन भने के गर्नुहुन्थ्यो?
जानेन भने कराउनुहुन्थ्यो, अरू के गर्नु
अरू केही गर्नुहुन्थेन। ओके, अनि घरमा गएर बाबा मामुले तिमीले दिउँसो कस्तो गरेर आयौ त्यस्तै गर भनेर हेर्नु चाहनुहुन्थ्यो कि चाहनुहुन्न थियो?
चाहनुहुन्थ्यो।
तिमीले के गर्ने गरेको थियौ?
मैले ड्रामा गर्थेँ।
ड्रामा गर्ने गरेको थियो। कस्तो खालको ड्रामा गर्ने गरेको थियो?
मैले यत्तिकै राम्रो यत्तिकै ड्रामा गर्छु, राम्रो राम्रो ड्रामा गरेर देखाउँछु जस्तो।
अनि क्यारिकेचर पनि आउँछ?
हजुर, त्यो त आउँदैन,
क्यारिकेचर पनि आउँछ? आउँदैन। ड्रामा चाहिँ एक्टिङ गर्न चाहिँ आउँछ।
आउँछ।
ए, कस्तो खालको एक्टिङ गर्नुहुन्थ्यो?
मैले अलग अलग एक्टिङ जस्तो डेलिभरी बोयको, अनि डेलिभरी बोयको मैले डेलिभरी मगाएको, अनि म बाइकमा गएर एक्सिडेन्ट भएको, त्यस्तै त्यस्तै।
ओहो, त्यस्तो त्यस्तो ड्रामा गरेर देखाउनुहुन्थ्यो है। एक्साइटेड छ।
हजुर, स्कुलमा।
ओके, आनिनजी, यहाँलाई केही भन्न मन लागेको छ आफ्नो पर्सनल मनबाट?
मलाई जो जसले इन्सपायर गर्नुभएको छ अनि सपोर्ट अनि हेल्प गर्नुभएको छ, मलाई चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उनीहरूले मलाई यो यहाँ ल्याउनु भएको छ। अनि मेरो दिदी एउटा हुनुहुन्छ नियारा दिदी, अनि मेरो मम्मी चाहिँ एक दिन मेरो ठुलो मम्मीको घरमा भेट्नु भएको थियो। अनि मेरो आन्टीले चाहिँ त्यहाँ लानुहोस् न राम्रो छ भन्नुभयो। अनि मेरो मम्मीले हुन्छ उसको यो सेकेन्ड टाइम हो, गरोस् न त राम्रो गर्छ होला भन्नुभयो। अनि मलाई लानुभयो। अनि त्यसपछि अनि मैले प्र्याक्टिस
अनि टेलिभिजनलाई चाहिँ धन्यवाद भन्नुहुन्न?
ए उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
ओके, लक्षणाजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर। हजुर।
यहाँलाई केही भन्न मन लागेको छ?
मलाई हाम्रो ट्रेनिङमा सिकाउनु भएको सबै टिचर्सहरूलाई, हामीलाई राम्ररी सिकाउनु भएकोमा, धेरै ठाउँ हामीलाई यो पोजिसनमा ल्याउनु भएकोमा thank you भन्न चाहन्छु। र my school Bijeshwari ज्ञान मन्दिर सैनिक महाविद्यालयलाई चाहिँ म I would like to thank them for supporting me and acknowledging my success. अनि I would also like to thank my teachers, my parents and all of my friends and mostly Kids Capital Nepal because they have, किनभने उहाँहरूले गरेर हामी यो पोजिसन, यो ठुलो लेभलमा पुग्न सकेको छौँ।
सानवी श्रेष्ठ, केही भन्नु छ?
मलाई धन्यवाद भन्नु परेको छु किनकि मेरो प्यारेन्ट्स, मेरो स्कुल, मेरो टिचर्स अनि किड्स क्यापिटलहरूलाई, टिचर्स, किड्स क्यापिटल टिचर्सहरूलाई धन्यवाद भन्छु, किनकि मलाई थाहा नै थिएन म जितेको छु भनेर। हुन्थ्यो कि मैले थाहा थिएन, तर पनि धन्यवाद।
प्रशान्त कार्कीजी, अन्तिममा के भन्नुहुन्छ आज?
अन्तिममा म सबलाई धन्यवाद चाहन्छु, मेरो सरहरूलाई, जस्तो किड्स क्यापिटलको sir Rajan sir, drama sir, dance सरहरूलाई सबलाई धन्यवाद। अनि मेरो आन्टी अङ्कलहरूलाई नि भन्न चाहन्छु धन्यवाद। मेरो आमा, घरबेटी आमा, किनकि भने उनीहरूले मलाई सबभन्दा बढी भोट हालेर जिताउनु भयो, अनि जितेको पनि थिएँ म। सबलाई धन्यवाद, साथीहरूलाई, सरलाई, अनि मेरो मम्मी बाबा अनि मलाई धन्यवाद भन्छु।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। किड्स क्यापिटल नेपाललाई हामी धन्यवाद दिँदै आजको यस कार्यक्रम बिट मार्न चाहन्छौँ। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।